हाम्रो विद्यार्थीहरूले एसईई उत्तीर्ण गरिसकेपछि मैले आफ्नै देशभित्र के के कार्यक्रम पढ्न पाउँछु, कुन कुन पाठ्यक्रम पढ्न पाउँछु भन्ने चाहिँ धेरै कम विद्यार्थीहरूलाई यसको जानकारी हुँदो रहेछ, हैन। अहिले हामीले हेर्दाखेरि कानुनत नेपालमा यो एसईई परीक्षा उत्तीर्ण गरिसकेपछि हामीले 5वटा कार्यक्रमहरू अध्ययन गर्न पाउँछौँ, हैन। त्यो 5वटा कार्यक्रममध्ये, हैन, पहिलो कार्यक्रम चाहिँ जुन हाम्रो कक्षा 11-12 राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने कक्षा 11 र 12, हैन, त्यो एउटा हाम्रो आफ्नै देशको कार्यक्रम पढ्न पाइयो। अर्को सीबीएसईको कक्षा 11-12 सञ्चालन गर्ने केही विद्यालयहरू छन्, हैन, त्यो पनि पढ्न पाइयो। अर्को यो एडभान्स प्लेसमेन्ट भन्छ, हैन, अमेरिकाको कलेज बोर्डले चलाउने चाहिँ यो एपी भन्ने प्रोग्राम पनि पढ्न पाइन्छ। त्यो चाहिँ एउटा स्कुलमा मात्रै त्यो कार्यक्रम चाहिँ अध्ययन गर्न पाइन्छ। त्यो बाहेक केही थुप्रो दर्जनौँ विद्यालयहरूमा चाहिँ ए लेभल पनि अध्ययन गर्न पाइन्छ, जुन चाहिँ क्याम्ब्रिज युनिभर्सिटीको कक्षा 11-12 समकक्षी अर्को कार्यक्रम हो। त्यसको अलावा अहिले चाहिँ यो जुन 21औँ शताब्दीको पाठ्यक्रम, हैन, एकदमै जहिले पनि अप टु डेट हुने भनेर हामी चिन्छौँ र यो एकदमै रिगोरस पनि छ। यो इन्टरनेसनल ब्याकलरेट अर्गनाइजेसनले चलाएको आइबी डिप्लोमा कार्यक्रम पनि नेपालमा पढ्न पाइन्छ। भनेपछि मोटामोटी कानुनत नेपालमा 5वटा कक्षा 11-12 समकक्षी कार्यक्रमहरू अध्ययन गर्न पाउँछौँ, विद्यार्थीहरूले पाउँछन्। जुन हाम्रो एसईई दिएर उत्तीर्ण गरेर बसेका विद्यार्थी भाइ बहिनीहरूले अहिले कक्षा 11 र 12 को चाहिँ विभिन्न कार्यक्रम एक्सप्लोर गर्दा, त्यसको चाहिँ पाठ्यक्रम एक्सप्लोर गर्दाखेरि चाहिँ म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, सबभन्दा पहिला तपाईँले कुनै स्कुल छान्नुभन्दा अगाडि, त्यो स्कुलको पाठ्यक्रम छान्नुभन्दा अगाडि, प्रोग्राम छान्नुभन्दा अगाडि आफूलाई चिन्नुहोस्, हैन। म कस्तो खालको लर्नर हो, मेरो सिक्ने शैली कस्तो छ, हैन, र मेरो इन्टेलिजेन्स केमा छ, हैन। त्यो विद्यार्थीले 10 वर्षको आफ्नो सिकाइलाई प्रतिबिम्बन गर्यो भने आफूले आफूलाई मजाले चिन्न सक्नुहुन्छ। म विद्यार्थी हो, मैले मलाई चिनिनँ भने अरूले चिनेको आधारमा, हैन, मलाई चाहिँ तिमीले यो पढ भनेर भन्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ विद्यार्थीको रुचि एकातिर, पढाइ अर्कोतिर हुन जाँदो रहेछ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूलाई सबभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस्। तपाईँको सिक्ने शैली के हो, तपाईँको सिक्ने गति कस्तो छ, तपाईँको इन्टेलिजेन्स केमा छ, तपाईँको बौद्धिकता कतातिर इन्क्लाइन छ, हैन। यो तिनवटा चिज तपाईँले आइडेन्टिफाई गर्नुभयो भने तपाईँले आफ्नो रुचिको टुङ्गो लगाउन सहयोग गर्छ। अनि आफूलाई चिन्नुहोस्, रुचिको टुङ्गो लगाउनुहोस्, अनि त्यसपछि विषयको छनौट गर्नुहोस्, हैन। मलाई चाहिँ भाषाका विषय मनपर्छ भने मैले यता फेरि साइन्स पढेर, हैन, भोलि म कता कता हराउँछु त्यहाँनिर चाहिँ, हैन। म चाहिँ नम्बर र लजिकमा मेरो एकदमै स्ट्रेन्थ छ भने मैले चाहिँ साइन्स, हैन, गणित लिएर अध्ययन गर्दाखेरि राम्रो होला, हैन। म शब्दसँग धेरै खेल्न सक्छु भने मैले चाहिँ ह्युमेनिटिजका विषयहरू लिँदाखेरि बढी बेटर हुन्छ भन्ने लाग्छ। त्यसकारण कुनै विषय र कार्यक्रम छनौट गर्नुभन्दा अगाडि आफूलाई चिन्नुहोस् र रुचिको टुङ्गो लगाउनुहोस्, हैन। अनि त्यसपछि स्कुलमा जानुहोस्। स्कुलमा जाँदाखेरि सबभन्दा पहिला के कुरा ख्याल गर्नुहोस् भने तपाईँ जुन विद्यालयमा पढ्न जाँदै हुनुहुन्छ त्यो विद्यालय चाहिँ ले तपाईँलाई एकाडेमिकल्ली, इमोसनल्ली, फिजिकल्ली तपाईँलाई सेफ इन्भाइरोमेन्ट दिन सक्छ कि सक्दैन। यदि यो तिनटै चिज त्यो विद्यालयले एड्रेस गर्छ भने त्यो तपाईँको डेस्टिनेसन हुनसक्छ पढ्नको लागि चाहिँ। अर्को कुरा अब के पनि हेर्नुहोस् भने यो आजभन्दा हामीले 2-4 दशक अगाडिदेखि जसरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरियो, एउटा कोठामा 40-50 जना विद्यार्थी राख्ने, शिक्षक अगाडि आउने अनि किताबमा लेखिएको त्यही सूचना तथ्य परिभाषा व्याख्या गरेर जाने खालको शिक्षण सिकाइ क्रियाकलाप छ भने भोलि तपाईँ साँच्चै नै जब मार्केटमा जाँदाखेरि फिट हुनुहुन्न। त्यसकारण तपाईँ जुन विद्यालयमा पढ्नुहुन्छ त्यो विद्यालयको पढाउने शैली कस्तो छ शिक्षकको र विद्यार्थीको सिक्ने तरिका के के छन् त, त्यो दुईटा एकचोटि कुरा गर्नुहोस्, ताकि तपाईँ भोलि युनिभर्सिटीमा जाँदाखेरि चाहिँ तपाईँ ग्लोबल्ली जहाँ पढ्दाखेरि पनि फिट हुने खालको हामी अप्रोचेस टु टिचिङ र लर्निङ भन्छौँ, त्यो तपाईँसँग अलाइन गर्दैन। र यदि फेरि पुरातन शैलीकै शिक्षण सिकाइ क्रियाकलाप छ भने त्यस्तो विद्यालय चाहिँ छनौट नगर्नुहोस् भन्छु। अर्को विद्यालयको फोकस केमा छ, हैन, वर्षभरि पढाउने, ट्युसन पढाउने, कोचिङ पढाउने र जसरी भए पनि परीक्षा उत्तीर्ण गराएर ग्रेजुएट बनाएर पठाउने कुरामा विद्यालयको ध्यान बढी छ कि एउटा विद्यार्थी स्कुलमा आइसकेपछि उसको प्राइमरीली हामीले विद्यार्थीको कग्निटिभ डेभलपमेन्ट त गर्नै पर्छ, उसको इन्टेलेक्चुअल डेभलपमेन्ट गर्नै पर्छ, किनभने त्यो विद्यालय भनेको त्यो विद्यार्थीको संज्ञानात्मक विकास गर्ने थलो त हो नै। त्यसको अलावा विद्यार्थीको समग्र विकास गराउने हो भने उसको संवेगात्मक विकासको लागि स्थान छ कि छैन, हैन, उसको सामाजिक विकासको लागि स्थान छ कि छैन, उसको 21औं शताब्दीको सिप सिक्नको लागि त्यसको लागि चाहिँ मौका छ कि छैन, हैन, त्यसको रिसोर्सेस छ कि छैन, उसको फिजिकल डेभलपमेन्टको लागि चाहिँ मौका छ कि छैन भन्ने कुरा पनि हेर्नुहोस्। तपाईँ स्कुल जानुहुन्छ, यो विद्यालयले मेरो इन्टेलेक्चुअल डेभलपमेन्ट मात्रै गर्छ कि मेरो समग्र विकास गर्छ? यदि तपाईँको समग्र विकास गर्छ अथवा विद्यालयको कार्यक्रम त्यस्तो छ, विद्यालयले चाहिँ स्कुलभित्र चाहिँ एकाडेमिकल्ली, इमोसनल्ली र फिजिकल्ली सेफ इन्भाइरोमेन्ट क्रिएट गरेको छ र त्यो विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप चाहिँ 21औं शताब्दी सुहाउँदो छ, ताकि तपाईँ त्यहाँबाट ग्रेजुएट भएर बाहिर निस्किसकेपछि कहीँ जाँदाखेरि पनि मलाई मेरो विद्यालयले यसरी सिकाएको थिएन, यो त नयाँ भयो भन्न नपरोस्, होइन। यस्तो छ, हरेक कार्यक्रम आफैमा अद्वितीय छन्, होइन, हरेक कार्यक्रमको आफ्नो आफ्नो विशेष गुण छ, होइन। जस्तो म हजुरलाई भनौँ, अब हाम्रो एनइबीको कक्षा 11-12 मा हामीले 6वटा विषय विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन् र विशेषतः त्यो कार्यक्रमहरू चाहिँ यो कग्निटिभ डेभलपमेन्ट फोकस बढी छन् है। त्यस्तै सिबिएसईमा 5वटा विषय अध्ययन गर्न पाउँछन् विद्यार्थीहरूले। अनि ए लेभलमा हाम्रो भनौँ न अहिले चाहिँ लगभग 5वटा विषयहरू अध्ययन गर्नै पर्छ र धेरै विद्यालयहरूले 5वटै विषय अफर गरिराख्नु भएको छ। एपीमा पनि 5 देखि 7वटा विषयहरू अध्ययन गर्न पाइन्छ भने आइबी डिप्लोमा कार्यक्रमको हकमा चाहिँ 6वटा विषय र 3वटा कोर गरेर 9वटा विषय अध्ययन गर्न पर्छ विद्यार्थीहरूले। यसरी त्यो विषयको सङ्ख्याको हिसाबले र त्यसको त्यो विषयको चाहिँ प्रकृतिको हिसाबले हेर्ने हो भने कम्पेरिटिभली अरू कार्यक्रमभन्दा आइबी चाहिँ अलि रिगोरस छ, हैन, विषय सङ्ख्याको हिसाबले। किनभने त्यहाँ 6वटा त विषय पढ्न पर्यो, प्लस 3वटा कोर, एउटा एक्सटेन्डेड एसे, एउटा टिओके थ्योरी अफ नलेज र अर्को चाहिँ क्यास क्रिएटिभिटी एक्टिभिटी र सर्भिस भनेर 9वटा विषय चाहिँ अध्ययन गर्नुपर्ने देखिन्छ आइबीको हकमा चाहिँ। हामीले कक्षा 11मा चलाउने कार्यक्रम, नेपाल सरकारको कार्यक्रम र आइबीमा चाहिँ देखिएको भिन्नता, हैन, हाम्रोमा पनि 6वटा विषय छ, उता पनि 6वटा विषय पढ्नुपर्छ, विषयको हिसाबले एउटै हो, हैन। भाषा यता पनि 2टा पढ्नुपर्छ, उता पनि 2टा पढ्नुपर्छ। तर एउटा फरक चाहिँ के छ भने आइबीको जुन 3वटा कोर कम्पोनेन्टहरू छ त्यो चाहिँ हाम्रो 11-12 को पाठ्यक्रममा छैन। त्यो 3टा कोर कम्पोनेन्टमध्ये पहिलो कम्पोनेन्ट चाहिँ हामी एक्सटेन्डेड एसे भन्छौँ, हैन। एउटा विद्यार्थीले आफूलाई अनुसन्धान गर्न मन लागेको विषयमा, हैन, खोज तलास गरेर 4000 शब्दको एउटा मिनी थेसिस लेख्ने कुरा चाहिँ हाम्रो कक्षा 11-12मा छैन, जुन चिज आइबीमा चाहिँ छ। यसरी त्यो 11-12 कक्षा अध्ययन गर्दै गर्दाखेरि विद्यार्थीले जुन मिनी थेसिस लेख्छ त्यो लेख्ने जुन सिप विद्यार्थीले सिकेको हुन्छ, जुन सिप चाहिँ युनिभर्सिटीमा गइसकेपछि अन्डर ग्रेजुएट मास्टर्स प्रोग्राममा जाँदाखेरि चाहिँ त्यो निकै सहयोगी हुँदो रहेछ। किनभने धेरै जसो अन्डर ग्रेजुएट र मास्टर्समा चाहिँ अलिकति खोज र अनुसन्धानमा आधारित, हैन, शिक्षण सिकाइ क्रियाकलाप हुने हुनाले त्यसले चाहिँ आधारभूत सिप चाहिँ त्यसले सिकाउँदो रहेछ। अर्को फरक के छ भने त्यहाँ टिओके भन्ने एउटा विषय छ, थ्योरी अफ नलेज भन्छौँ। त्यो थ्योरी अफ नलेज भनेको चाहिँ मैले जे चिज सिकेको छु, मैले कसरी सिकेको छु भन्ने कुरा चाहिँ त्यो फिलोसफिकल कोर्स हो, त्यसले विद्यार्थीहरूलाई सिकाउँदो रहेछ, हैन। तेस्रो चाहिँ अरू कार्यक्रमहरूमा हामीले जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर विद्यार्थीलाई त्यो कार्यक्रम दिइराखेका छौँ, आइबीको हकमा चाहिँ त्यसलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुँदैन। हरेक विद्यार्थीले क्रिएटिभिटीभित्र, हैन, विभिन्न किसिमको क्रिएटिभ एक्टिभिटीहरू गर्छन्, जस्तै फोटोग्राफी एउटा क्रिएटिभिटी हुनसक्छ, हैन, अनि अर्को चाहिँ कुकिङ एउटा क्रिएटिभिटी हुनसक्छ। यस्ता थुप्रो क्रिएटिभिटी डेभलप गर्ने विषयहरू अध्ययन गर्नुपर्छ। अनि अर्को चाहिँ एउटा सर्टेन नम्बर अफ आवर्स चाहिँ विद्यार्थीहरूले समाजमा गएर, समुदायमा गएर, सामाजिक सङ्घ संस्थामा गएर सर्भिस गर्नुपर्छ, हैन। विद्यार्थीहरूले त्यहाँ सर्भिस गर्दै सिक्दै गर्ने अर्को मौका छ त्यहाँनिर चाहिँ। त्यो चाहिँ पाठ्यक्रमकै रिक्वायरमेन्ट हो त्यो। यो कुनै एउटा विद्यालयलाई करिकुलमलाई म इनरिच गर्छु भनेर नभइकन त्यो complete certain number of hours उसले सर्भिस गरेन भने ऊ चाहिँ डिग्री लिनको लागि योग्य हुँदैन, हैन। त्यसै गरी विद्यार्थीको शारीरिक विकासको लागि चाहिँ थुप्रो एक्टिभिटीहरू त्यहाँ डिजाइन गरिएको छ। भनेपछि यसो हेर्दाखेरि के देखिन्छ भने हाम्रो 11-12ले चाहिँ विद्यार्थीको इन्टेलेक्चुअल डेभलपमेन्टमा हेभिली फोकस भएको देखिन्छ।
भने आइबी चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्ट त गर्न पर्छ, त्यसको साथमा चाहिँ एउटा विद्यार्थीको समग्र विकासमा ध्यान दिएको देखिन्छ। फरक फरक छ। अभियसली अरू कार्यक्रममा भन्दा यसमा अहिले मैले जुन चिज भने क्रिएटिभिटी, एक्टिभिटी र सर्भिसको कार्यक्रमहरू, अनि त्यसपछि एक्सटेन्डेड एसेको कार्यक्रमहरू र अनि यसको अर्को रिक्वायरमेन्ट के छ भने हरेक सब्जेक्ट पढ्दाखेरि नै जुन हामी आन्तरिक नम्बर दिन्छौँ नि अरू स्कुलहरूले, अहिले हामीले हाम्रो आफ्नो कार्यक्रम चलाउँदाखेरि त्यहाँ चाहिँ एभिडेन्स बेस्ड नै हुनुपर्छ। कुनै एउटा टिचरले मैले 1 वर्ष 2 वर्ष पढाएँ यो विद्यार्थीलाई, म आन्तरिक नम्बर यति दिन्छु भनेर भन्न पाइँदैन। टिचरले दिएको नम्बरको एभिडेन्स चाहिँ सबमिट गर्नुपर्छ र आइबिओले त्यसको चाहिँ असेस गर्छ। यदि आइबिओलाई डाउट लाग्यो भने सबै विद्यार्थीको इन्टरनल असेसमेन्टको कपी हामीलाई पठाइदिनु, उनीहरूको प्रोजेक्ट हामीलाई पठाइदिनु, काम हामीलाई पठाइदिनु, त्यसको मूल्याङ्कन हामी गर्छौँ भनेर भन्छन्। भनेपछि त्यो कोर्सको रिक्वायरमेन्ट हेभी छ, अनि त्यो हेभी रिक्वायरमेन्ट फुलफिल गर्दाखेरि कस्ट पनि हेभी नै हुन जान्छ। ग्लोबल्ली हेर्ने हो भने अन्तभन्दा नेपालमा आइबी डिप्लोमा कार्यक्रम अध्ययन गर्न चाहिँ धेरै सस्तो पर्छ होइन। हजुरले अहिले नै इन्डियन स्कुलहरूमा अथवा चाहिँ युरोपियन अमेरिकन आइबी स्कुलहरू हेऱ्यो भने चाहिँ त्यहाँ धेरै फी छ होइन, निकै महँगो छ। हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले 2 वर्षको अध्ययन गर्दाखेरि लगभग 24 लाख रुपियाँ विद्यार्थीले तिर्नुपर्छ, त्यो चाहिँ फुल फी पेइङ तिर्ने विद्यार्थीहरूको लागि। तर एट the same time हामीले के गरेका छौँ भने यो एक्सिलेन्स अवार्ड भनेर 3.5 जिपिए भन्दा माथिल्लो ग्रेड ल्याएका विद्यार्थीहरू जो चाहिँ भनौँ न उनीहरू चाहिँ कग्निटिभ हिसाबले पनि एकदम राम्रो छन् र जसलाई चाहिँ निड पनि छ होइन, यस्तो खालको एजुकेसन लिन सक्छन् भन्ने जुन हामीले चाहिँ एउटा एड गरेका छौँ, त्यो अन्तर्गत चाहिँ हामी करिब 10 जना विद्यार्थीलाई चाहिँ फुल स्कलरसिपमा यो प्रोग्राममा चाहिँ लिएर आउँछौँ। आइबी अब हामी भयौँ होइन, अब एनइबीको थुप्रो हजुरलाई थाहा छँदैछ, सिबिएसईको धेरै छ जस्तो लाग्दैन मलाई, एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन, तर सङ्ख्या धेरै छैन। एपी त नेपालको लिङ्कन स्कुल बाहेक अन्त चलाएको पनि छैन र ए लेभल चलाउने संस्थाहरू चाहिँ मलाई लाग्छ 2 दर्जनभन्दा बढी नै होला।